र त्यसमा पनि सबैभन्दा राम्रो चाहिँ टमाटरमा देखियो। यसमा चाहिँ टनेलमा लगाएपछि यसले चाहिँ 8-10 महिनासम्म आम्दानी दिइरहन्छ। रोग क्रियाहरू, विभिन्न रोग क्रिया, मल खादहरूको उचित व्यवस्थापन गर्न सकियो भने 8-10 महिनासम्म निरन्तर यसले चाहिँ आम्दानी दिइरहने भएकोले हामीले टमाटरलाई चाहिँ तपाईँहरूले अघि पनि खिच्नु भएको छ, गाई फार्म छ, बङ्गुर फार्म छ।
हजुर,
जम्मा अब कुनै क्षेत्र चाहिँ हामीले घाँसको लागि मात्रै पनि 15-20 रोपनी चाहिँ घाँसको लागि मात्रै पनि हामीले छुट्याएको छौँ, त्यहाँ घाँसै मात्रै लगाउँछौँ। त्यसले गर्दा हाम्रो टोटल यो फर्मको नाममा चाहिँ कभरेज चाहिँ 100 रोपनी हो।
तपाईँको फर्म ताप्लेजुङ जिल्लाका युवा व्यवसायी हाम्रो दिलकुमार लिम्बूको युवा यो व्यवसाय। यहाँ अघि हामीले टमाटर खेतीहरूदेखि लिएर कृषिहरूको बारेमा पनि धेरै खिचेको छौँ। त यहाँ गाई फर्म पनि रहेछ, यहाँनिर गाई बस्तु चाहिँ धेरै छ। यहाँनिर अहिले गाई बस्तुहरू निकै महँगो पर्छ। यो खालको चर्सी गाईहरू हो। यो निकै दुधहरू उत्पादन गरेर बेच्ने व्यावसायिक रूपमा चाहिँ निकै धेरै लगानी गरेर गरेको जस्तो देखिन्छ अहिले ताप्लेजुङमा। अहिले टमाटरको आफै किनेर आफ्नै खानुको लागि चाहिँ ग्राहकले नै टिपेर लाने भन्ने आदेश आएको हुनाले हामी चाहिँ
हामी चाहिँ टिप्दैछौँ
पाङसाङ अनलाइनलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
Subscribe now and press the bell icon. Never miss an update.
Taplejung जिल्लाका युवा व्यवसायी हाम्रो दिलकुमार लिम्बूको युवा यो व्यवसाय। यहाँ अघि हामीले टमाटर खेतीहरूदेखि लिएर कृषिहरूको बारेमा पनि धेरै खिचेको छौँ। त यहाँ गाई फर्म पनि रहेछ, यहाँनिर गाई बस्तु चाहिँ धेरै छ। यहाँनिर अहिले गाई बस्तुहरू निकै महँगो पर्छ। यो खालको चर्सी गाईहरू हो। यो निकै दुधहरू उत्पादन गरेर बेच्ने व्यावसायिक रूपमा चाहिँ निकै धेरै लगानी गरेर गरेको जस्तो देखिन्छ अहिले ताप्लेजुङमा। गाई बस्तुले उत्पादन गरेको दुध र मल पनि बनाउनु हुँदो रहेछ। यो चाहिँ मलहरू गाईहरूको गोबरको मलहरू, यो मल पनि बेच्ने काम हुन्छ। यसरी प्याक गरेर भारीहरू प्याक गरेर यसरी बेच्ने काम हुन्छ। यसरी नै थुप्रै
यता म चाहिँ फर्ममा काम गर्ने है,
व्यावसायिक रूपमा चाहिँ निकै
म चाहिँ फर्ममा काम गर्ने है।
उसमा
टमाटर फार्म। अघि हामीले देखाउँछौँ भनेको थियो नि, ठ्याक्कै यही हो है। आम्मामामामा, पाकेन पाकेन टमाटरहरू पनि पाकेको रहेछ नि। यसरी पो फलाउनु पर्दछ त टमाटर त। वा, हेर्नु त, पाकिरहेको छ टमाटर। हेर्नु
ल है गाइस, आज हामी चाहिँ टमाटर फर्म
टमाटर फार्म भिजिटमा छौँ आज।
आज
आज
उहाँले पनि दिँदै हुनुहुन्छ।
सबलै
हिटीदेखि माथि के पो भन्छ
यो हिटीदेखि मासतिर दोखुमा चाहिँ युवा व्यवसायी दिलकुमार लिम्बूले लगेको लगभग लगभग उहाँको बिजनेस चाहिँ धेरै गर्नुभएको छ।
दोखु नै होला।
सुँगुर फार्म, गाई फार्म अनि यहाँको टमाटर खेती, फुलकोपी, बन्दाकोपी लगभग लगभग सबै धेरै लगभग दिउँसोभर लाग्दो रहेछ यहाँ खिच्नु। अनि यसरी खेती गर्नु पर्दो रहेछ। हामीले यहाँ निकै पाकिराखेको छ, तपाईँहरू आदरणीय दर्शक मित्रहरूले देखाइराखेको छौँ। वास्तविकमा युवालाई चाहियो भने उत्पादन गर्नु सकिँदो रहेछ। हामीले गर्दाखेरि सबै हुँदो रहेछ। देश विदेश कता कता घुमेर पनि वाक्क लागिसकेपछि आफ्नै देशमा चाहिँ केही गरौँ भन्ने सोचलाई चाहिँ यसरी व्यवसाय गरेर टमाटर खेती लाउनु भएको रहेछ।
टमाटर पाक्न आँटेको छ, लमतन्न फलिरहेछ। सबैभन्दा धेरै पाकेको तपाईहरुलाई देखाउँदैछु। यो टमाटर चाहिँ निकै धेरै फलेको छ र यहाँनिर चाहिँ निकै पाकिरहेछ। उहाँले एकछिनमा चाहिँ भेटेर उहाँको पनि इन्टरभ्यू लिने तयारीमा छौँ। उहाँको खेती आदरणीय दर्शक मित्रहरू, यो म आफैलाई छक्क परिरहेछ टमाटरको खेती। अब केही लकडाउनको बेलामा चाहिँ हाम्रो अनलाइन ताङसाङ खबरलाई चाहिँ केही खुराकहरू गर्नुको लागि तपाईँ हामीले चाहिँ यो तयारी गरेको छौँ। आदरणीय दर्शक मित्रज्यूहरूलाई टमाटरको खेती निकै सप्रिरहेछ। अहिले यो फर्म चाहिँ आदरणीय दर्शक मित्रहरू, यो हिजो अस्ति असिना पानीले गर्दाखेरि यो फुलकोपी चाहिँ असिनाले कुटेर यहाँनिर यस्तो भइरहेछ। यो देखिएको सेतो सेतो टहराहरू चाहिँ सबै टमाटर, फुलकोपी, बन्दकोपी सबै रहेछ। यो सेतो फर्महरू हामी निकै भिजिट गरिराखेका छौँ। अहिले यो यस्तो अवस्था छ। हिजो अस्ति हावाहुन्डरी अनि हावाहुन्डरीले गर्दाखेरि चाहिँ सबै यसरी हावाले उडायो, फुलकोपी बन्दकोपी असिनाले कुटेर ढुट्टो भएको छ। र यो टहरा भाटाहरू देखेको सबै हावाले उडाएको क्षति भएको रहेछ। अनि यो टहरा नउडाएकोहरू चाहिँ हावा आउँदा आउँदै संरक्षण गर्नु सफल भएको ठाउँहरू चाहिँ यहाँ टमाटर फलिरहेछ। लमतन्न यो देखिएको टहरा तल तल देखिएको यो हावाले उडाएको छ। यसको क्षतिपूर्ति चाहिँ अब कृषिले दिन्छ कि भन्ने रहेछ। अब तपाईहरुले यो टमाटर निकै धेरै फलिरहेछ। आदरणीय दर्शक मित्रहरू, यो टमाटरको खेती पाकेको यो असिनाले कुटेको छ र पनि केही पाकिराखेको रहेछ। अब यो आज असिनाले गर्दा निकै बिग्रेको छ। अनि यसको लागि चाहिँ तपाईँ हामी चाहिँ यसरी भित्रै भिजिट गरेर टमाटर तपाईँहरू हेर्न सक्नेछ। टमाटर यसरी पाकिरहेछ। यो ताप्लेजुङको सबैभन्दा सफल उद्यमी, सफल भएको व्यवसायको रूपमा चाहिँ मानिन्छ। यतिको खेतीले झापाबाट टमाटर ल्याउनुभन्दा यहीँभित्र यहीँ ताप्लेजुङमै केही गर्दा हुने रहेछ। यसरी टमाटरको खेती निकै राम्रो सप्रेको देखिन्छ। यो टमाटर तपाईँहरू हेर्न सक्नुहुनेछ, निकै राम्रो छ। पानी पनि किराहरू यसरी मारिन्छ। यो पानीमा चाहिँ अब यो किरा नलागोस्, टमाटरले नखाओस् भनेर किराहरू आउँछन्। यो किराहरूले मार्ने तरिका चाहिँ यो यस्तो हुँदो रहेछ। अब यसरी राखिँदो रहेछ, किराहरू निकै मरिरहेछ। र अब हामी तल तल पनि जानेछौँ। यो टमाटर खेती र अब टमाटर पनि निकै धेरै छ यहाँनिर। म निकै लामो हिँडिसकेको छु। यो पाकिरहेछ, टिप्ने बेला पनि हुन आँटिरहेछ, कुनै कुनै पाक्दैछ। व्यावसायिक रूपमा निकै राम्रै उत्पादन भइरहेछ। तपाईँहरू यो टमाटर यो देखिएको पाकिसकेको टमाटर, यो टमाटरको खेती र अब फुलकोपी बन्दकोपीहरू केही पनि देखाउने तयारी छौँ। यो हावाहुन्डरीले गर्दाखेरि अलिक असर परिराखेको रहेछ र यसरी नै टमाटरको खेती।
टमाटर यो भित्रभित्र यस्तो खालको छ, पाकिरहेछ। निकै रनिङ गरेर खिच्दा पनि यहाँनिर चाहिँ 6-7 मिनट लागिसक्यो यो टमाटरको फर्ममा। म भित्रभित्र छिरेर खिचिरहेको छु, भित्रभित्रै। अब यति धेरै टमाटर फलिरहेछ, निकै सप्रेको छ। यो नयाँ पाक्न आँटेको छ। तपाईँहरूले यो देखाउन चाहन्छु आदरणीय दर्शक मित्रहरू। अब यहाँ अलिक राम्रो पाकेको छ। यहाँ चाहिँ यहाँ निकै रमाउँदै टिप्दै हुनुहुन्छ हाम्रो भाइ, हामीलाई गाडी सिकाउने गुरु हाम्रो युवराज भाइ।
नामले चाहिँ युवराज
विशेष गरी उहाँले चाहिँ आज गाडी पनि सिकाउने लकडाउनमा भनेर ट्राई गर्दै हुनुहुन्छ। तर आज यहाँ विशेष गरी टमाटर कृषि उत्पादनमा देखेपछि गाडी साडी पाटोमा छोडेर हामीले यहाँभित्र टमाटरमा छिरेको छौँ, दौडेर आएको।
दौडेर आएको होइन।
यहाँ मुनिभित्र यसरी हुनुहुन्छ, अलिक मान्छे पनि देखिँदैन टमाटर फलेर।
म त हौ कस्तो फल्दो रहेछ यार है।
हेत्तेरिका खेती त यो फेरि 9 महिनासम्म फलिबस्छ अरे हौ,
9 महिना है,
झन्डै एक वर्षै हो नि।
एकचोटि लगानी लगभग 9 महिनासम्म आम्दानी दिइराख्नु त।
यता छिरेर
बोट पनि
एउटा थम्बनेलको लागि एउटा फोटो हाल्नु त।
ल यो चाहिँ टमाटरको खेतीमा चाहिँ थोपा सिँचाइ पनि हुँदो रहेछ।
थोपा सिँचाइ प्रणाली
अब यो थोपा सिँचाइ प्रणालीमा यो सुरुमा बिरुवा हुँदाखेरि चाहिँ यसरी सुरु गरिन्छ। यो रोप्दै गरेको पाइपहरू बिछाइरहेछ अनि पानीहरू यो विभिन्न उहरू प्रविधिहरू, आधुनिक प्रविधि यो चाहिँ सबै थोपा सिँचाइबाट चाहिँ अब नयाँ टमाटर अघि माथिको पुरानो अब अहिले उत्पादन भइरहेछ टमाटरको चाहिँ खेतीहरू। अब यसलाई चाहिँ किरा मलहरू नलागोस् भनेर यसरी पनि प्लास्टिक पनि ओछ्याएको रहेछ। प्लास्टिकले चाहिँ यो मुनिबाट टमाटर उम्रिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। टमाटरको खेती आधुनिक रूपमा पनि तयार गरेको रहेछ। यो चाहिँ फुलकोपी त असिनाले कुटेर निकै उ भएको रहेछ फुलकोपीहरू।
तलतिर पनि छ नि।
यो चाहिँ
पुरै रेडी भइसकेको रहेछ नि।
अब यो
दाजु कति महिनामा फल्छ यो?
85 दिनमा रोपेको 185 ऊ अनुसार हुन्छ।
3 महिनामा
चाहिँ भर्खरै सुरु गर्दै गरेको।
दुईवटा हुन्छ।
होइन, त्यही हुन्छ, टेम्परेचर अनुसार।
ए
काँक्रामा राम्रो छ। अब असार साउनतिर भनेको 85 90 80 दिनमा फलिहाल्छ, पाक्नु टिप्नु सुरु हुन्छ होइन। अब
सेन्दाङ सर तपाईँ पनि अझ हेर्नु आएको?
हो नि, हाम्रो दाइको टमाटर फार्ममा एकदम बृहत लगानीमा गर्नुभएको, जम्मा कति 61 रोपनीमा गर्नुभएको रहेछ नि त टोटल।
निकै धेरै रहेछ।
यता यता पनि देखाउनु त, यता तल हेर्नु कत्रो धेरै टनेल छ।
यो टनेल त कति छ अब खिचेर पनि साध्यै भएन, अघि माथिबाट पनि
साध्यै नै हुँदैन होइन।
त्यहाँबाट पनि ढल छोडिसक्यो।
लियौँ। अब निकै निकै टाढोबाट चाहिँ हामी लिइरहेको छौँ।
अब हिसाब गरौँ न।
यो फर्म देखिएको जति सबै उहाँको, र यो पर बन्दै गरेकोहरू पनि बनाउँदै पनि हुनुहुन्छ।
होइन, मतलब अब मेन टमाटर, अब टमाटर 8 केजी मिल्ने।
अब उहाँको दाइको
सुरु सोध्नु ल।
तपाईँ सोध्नु न ल।
दिलकुमार दाई, तपाईँ त ताप्लेजुङमा युवा व्यवसायको रूपमा चाहिँ निकै धेरै लगानी गरेर चाहिँ यो ताप्लेजुङ जिल्लामा कृषि व्यवसाय गर्नुभएको छ। यो टमाटर खेतीको लागि मेन तपाईँले कहाँबाट सुरु गर्नुभयो, कसरी?
होइन, अब कृषि क्षेत्रमा सबैभन्दा अलिकति आम्दानीको हिसाबले हेर्ने भने टमाटर चाहिँ अलिक उसमा पर्छ, धेरै धेरै प्रतिफल दिने उसमा पर्छ। त्यही भएर हामीले चाहिँ यसलाई चुज गरेर विशेष त हामी टमाटर उत्पादनमा हामी लागिराखेका छौँ। हुन त अब कृषि क्षेत्रमा विभिन्न अरू नगदे बालीहरू पनि हुन्छन् र त्यसमा नि सबैभन्दा राम्रो चाहिँ टमाटरमा देखियो। यसमा चाहिँ टनेलमा लगाएपछि यसले चाहिँ 8-10 महिनासम्म आम्दानी दिइरहन्छ। रोग क्रियाहरू, विभिन्न रोग क्रिया, मल खादहरूको उचित व्यवस्थापन गर्न सकियो भने 8-10 महिनासम्म निरन्तर यसले चाहिँ आम्दानी दिइरहने भएकोले हामीले टमाटरलाई चाहिँ रोजेको हो।
यो टमाटर खेती चाहिँ कति लगानी पर्दछ 61 रोपनीमा लगाउँदा?
हाम्रो टोटल 61 होइन, जम्मा 100 रोपनीमा छ टोटल हाम्रो फर्मको एरिया चाहिँ कभरेज चाहिँ।
हजुर
तर यो क्षेत्रमा मात्रै हामीले शाखा चाहिँ को रूपमा लिन्छौँ, यहाँ चाहिँ 61 रोपनी हो। तर यसमा 61 रोपनीमा टोटल सबै चाहिँ कभरेज भएको छैन। यहाँ चाहिँ 30-40 रोपनीमा हामी लगानी गरेको छौँ। बाँकी उता तपाईँहरूले अघि पनि खिच्नु भएको छ, गाई फार्म छ, बङ्गुर फार्म छ।
हजुर।
जम्मा अब कुनै क्षेत्र चाहिँ हामीले घाँसको लागि मात्रै पनि 15-20 रोपनी चाहिँ घाँसको लागि मात्रै पनि हामीले छुट्याएको छौँ, त्यहाँ घाँसै मात्रै लगाउँछौँ। त्यसले गर्दा हाम्रो टोटल यो फर्मको नाममा चाहिँ कभरेज चाहिँ 100 रोपनी हो।
तपाईँको फर्म चाहिँ के पो भन्नुभयो?
घोडे चौर कृषि फर्म हो हाम्रो।
घोडे चौर कृषि फर्ममा लगभग लगभग बङ्गुर गाई छ
बङ्गुर छ, गाई छ र हाम्रो टमाटर विशेष, बन्दाकोपी, फुलकोपी, अरू साग सब्जीहरू चाहिँ सामान्य मात्रै हाम्रो त्यो हो।
अनि फुलकोपी बन्दकोपी पनि छ।
त्यो चाहिँ अल्टरनेटमा हामीले त्यति धेरै उ गर्दैनौँ। तर मेन हाम्रो फोकस भनेको तिनवटा, मेन टमाटर खेती, बङ्गुर खेती र गाईको चाहिँ हामी गाई पालन गर्छौँ।
तपाईँको अहिले व्यक्तिगत लगानी कि यो चाहिँ सब धेरै मिलेर गर्नुभएको चाहिँ?
होइन, एकदम व्यक्तिगत लगानी हो यो, एकदम टोटल मेरो आफ्नै व्यक्तिगत पर्सनल लगानी हो।
व्यक्तिगत? हजुर हजुर। यो 25-30 वटा गाई माउ अनि लगभग झन्डै 100 वटा जस्तो सुँगुरलाई चाहिँ कति लगानी गर्दो रहेछ पर्दो रहेछ?
अहिले हाम्रो चाहिँ ठ्याक्कै मैले चाहिँ हिसाब गरेको छु, किनभने लगानी वार्षिक रूपमा हामी चाहिँ बढाइरहन्छौँ। त्यो हुन त एकाउन्ट ठ्याक्कै राख्दा त हुने हो, तर एकाउन्ट राखिएको छ झन् 1 करोडको नजिक छ हाम्रो यो लगानी टोटल।
हजुर, 1 करोडको।
हजुर,
विदेश जानुभन्दा चाहिँ यहीँ उत्पादन गरेर पनि नाफा नै छ अहिले तपाईँलाई,
होइन, अहिले तुरुन्तै नाफा नभए पनि जस नाफा हुन्छ भन्ने मेरो विचार छ र अहिले घाटामै चाहिँ छैन।
घाटामा चाहिँ छैन।
अब लगानीको अवस्थामा अब सुरु सुरुमा घाटा पनि हुनसक्छ, तर यसलाई अब टोटल चाहिँ सबै तपाईँको लगानी गरिसकेर आम्दानी आउनु थाल्यो भने मलाई लाग्छ चाहिँ घाटा हुँदैन, नाफा हुन्छ।
तपाईँले मजदुर किसानहरू चाहिँ कति चाहिँ तपाईँको राहतको रूपमा चाहिँ यहाँ त किसानहरू चाहिँ राहत पाइराखेको छ होला, यहाँ चाहिँ काम गर्ने कति छ अहिलेसम्ममा?
काम गर्ने हाम्रो टोटल्ली चाहिँ हामी यो फर्मको नाममा 8-10 जना चाहिँ डेली खटिराखेको हुन्छौँ।
हजुर
अब स्टाफहरू भन्नाले पनि हाम्रो आफन्तै भाइ बहिनीहरू धेरै छन्, स्कुले भाइ बहिनी आफन्त, अनि स्टाफहरू पनि छन् 2-3 जना।
हजुर। महिनाको तलब कति दिनुपर्छ उहाँलाई?
होइन, उनीहरूलाई चाहिँ हामीले त्यही के अरे मासिक रूपमा स्टाफहरूलाई चाहिँ त्यही हारा 15,000 20,000को हाराहारी छ स्टाफहरूलाई चाहिँ।
हजुर।
तर अब हामी धेरै चाहिँ अब आफन्तै अब जस्तै आफै भाइ बहिनीहरू छन्, स्कुले भाइ बहिनीहरू, त्यही भएको कारणले उनीहरूलाई चाहिँ खासै अब त्यस्तो तलबै भनेर चाहिँ हुन्छ छैन, अरू नै हामी यसो सामान्य सहयोगहरू चाहिँ
बढी जस्तो चाहिँ तपाईँ आफै खट्नुहुन्छ यो फर्ममा चाहिँ?
होइन, सबै खटिरहेको छौँ हामी सबै, एकजना मात्रै खटेर त यत्रोमा साध्यै हुँदैन होइन।
हजुर हजुर। कुनै चाहिँ लगेर बजार मार्केटिङ बजार चाहिँ यो टमाटर जति अहिले उत्पादन भएको छ निकै धेरै छ, त्यसले चाहिँ ताप्लेजुङ बजारमै पुग्छ कि उँधो पनि जान्छ?
अब हामी होइन, ताप्लेजुङमै मात्रै जति खपत हुन्छ। यसो के छ भने हाम्रो धेरै तपाईँको उत्पादन भए तापनि हाम्रो चाहिँ कस्तो भने एकै दिन धेरै उत्पादन हुने गरी होइन कि डेली उत्पादन हुने गरी हामीले चाहिँ यसलाई चाहिँ सिस्टममा बनाएको छौँ।
ताप्लेजुङ।
त्यही भएको कारणले हाम्रो धेरैवटा टनेल हुनुको कारण र धेरै लगानी, जस्तो तपाईँहरूले हेर्नुभयो कोही पाकिराखेको छ, कोही भर्खर रोपिरहेछ, कोही बिउ राखिरहेछ, कोही चाहिँ फुल खेलिरहेछ। हाम्रो चाहिँ 4-5 स्टेप को स्टेप स्टेप लगानी लगाइरहेछौँ। त्यो भएको कारणले हाम्रो के अरे मार्केटको समस्या छैन। ताप्लेजुङमा को मार्केटलाई हेरेरै हामीले त्यसरी स्टेप बाई स्टेप हामीले चाहिँ यहाँ
झापाबाट ल्याएको टमाटर भन्दा यहाँको धेरै अर्ग्यानिक छ, तर मान्छेले प्रायः जस्तो यहीँको छोडेर झापाबाट ल्याएर बेचिराखेको देखिन्छ, तिनीहरूलाई चाहिँ कसो भन्न चाहनुहुन्छ?
होइन, त्यो त यस्तो उत्पादन अब यहाँ कम हुन्छ। अब हाम्रो उत्पादन भएकोले चाहिँ मार्केट टोटल धान्नै सक्दैन। अब तपाईँको झापाको चाहिँ टमाटरको अब एक खालको त्यो अर्कै खालको पनि हुन्छ, त्यहाँको चाहिँ तपाईँको अलराउन्डर भनेको बाहिरको हुन्छ। अब हाम्रो यो टोटल चाहिँ भित्र टनेलभित्र भएको हुन्छ।
हजुर
यो सिर्जना हो, यही सिर्जनाले मात्रै हामी यहाँको मार्केटलाई धान्न सकिन्न। त्यही भएर झापाको चाहिँ सस्तोमा ल्याएर त्यो बेच्ने गर्छन्।
हजुर
अब यहीँको मात्रै यो सिर्जनै मात्रै टोटल हाम्रो जिल्लाले धान्ने गरी उत्पादन गर्यो भने यहीँको मात्रै लिन्छन् यहाँको ग्राहकहरूले, यहाँको पसलेहरूले पनि।
हजुर, यहाँको अर्ग्यानिक नै।
हजुर
र सम्पूर्ण यो अहिले तपाईँको फर्ममा चाहिँ निकै क्षति पनि भएको रहेछ, हावा हुन्डरीले उडाएको छ, यहाँनिर चाहिँ असिनाले टमाटर कुटेर मरिराखेको देखिन्छ।
हजुर।
उहाँहरूलाई चाहिँ यसो त्यो क्षतिपूर्तिको लागि पनि सरकारले राहत सहयोगहरू हेर्नु आएको छ कि छैन?
क्षतिपूर्ति के दिनु सरकारले? सरकारले के कुरा गर्नु, क्षतिपूर्ति कुरै छैन।
ए
निकै ठुलो क्षति भयो। जस्तै टनेल अस्ति दुई चरण रूपमा मेरो फर्ममा यसपटक चाहिँ प्राकृतिक प्रकोप पर्यो। पहिलो एकपटक हावा हुन्डरी चलेर 8-10 वटा टनेलहरू सबै चाहिँ तपाईँको के अरे भत्कायो। त्यस पछाडि फेरि असिना परेर व्यापक रूपमा असिनाले मुख्यतया चाहिँ के अरे बन्दाकोपी, फुलकोपी, सागहरू, विशेष त घाँसहरू अनि टमाटरहरू पनि निकै क्षति गर्यो। पालहरूलाई पनि निकै धेरै चाहिँ अब क्षति गरेको छ। तर अब यसमा सरकारतिर यस्तातिर नदेऊ, किन सरकारले यस्तो अब यहाँ अहिलेको हाम्रो यो कोभिडको महामारीमा तपाईँको अब त्यस्ता चाहिँ अहिलेको अहिले मान्छेको ज्यानलाई चाहिँ बचाउन गाह्रो भइरहन्छ। यस्तो टमाटरको ज्यानहरू बचाउनु त्यस्तो कुरा गर्ने त के हुन्थ्यो। अब इन्सुरेन्स
खासै सरकारप्रति तपाईँको आश छैन?
सरकारप्रति आश छैन मलाई खासै।
हजुर। अब सम्पूर्ण यो तपाईँको दर्शकहरूले हेरिराखेको छ, तपाईँको व्यावसायिक रूपमा देश विदेशमा हेरिराखेको छ, उहाँहरू सबै विदेशी नै युवाहरूलाई चाहिँ के भन्न चाहन्छ अन्त्यमा?
होइन, अब विदेशी नै युवाहरूलाई पनि अब त्यस्तो म केही भन्न चाहन्न खास। अब यहाँ तत्काल अब हाम्रो के हुन्छ भने अब मुख्यतः हाम्रो नेपालीहरूको समस्या के छ भने अहिले गरेर तुरुन्तै चाहिँ आफ्नो लाइफ चाहिँ अब चलाउनलाई, आफ्नो जीवन सञ्चालन गर्न, अब सम्पूर्ण आफ्नो व्यवहारहरू मिलाउनलाई चाहिँ यहीँको चाहिँ तुरुन्त लगानी तुरुन्त चाहिँ हुँदैन। त्यही भएर विदेशी युवाहरूले अब तत्काल अब आफ्नो घर परिवार आफ्नो जीवन चलाउन त्यही भएर गएको हुन्छ। तपाईँले मैले अघि भनिहालेँ, म व्यावसायिक रूपमा यो क्षेत्रमा लगानी गरेकै, कृषिमा लगानी गरेकै 10 वर्ष भयो। अब करोडको हाराहारीमा लगानी भएको छ।
हजुर,
अब यति लामो समयसम्म कुनै पनि व्यक्तिले दशौँ वर्षसम्म नाफा नआइकन उ गर्नु के अरे धेरै गाह्रो हुन्छ। त्यही भएर पनि अब विदेश जाने कुराहरू हुन्छ होइन। अब लामो समयसम्म लगानी गरेर त्यसलाई सिस्टममा आउन्जेलसम्म कोही मान्छेले मेहनत गर्न सकिरह्यो भने पक्कै पनि यहीँ पनि गर्दा हुन्छ। अब त्यो अवस्था नभएको कारणले अब विदेश जान्छन्। विदेश जानु पनि त्यति ठुलो के नराम्रो कुरा त हुँदैन।
हुँदैन,
अब यहीँ गरे पनि केही फरक चाहिँ छैन।
नै गरे पनि उत्पादन हुन्छ। हवस् त, धन्यवाद, तपाईँको प्रगति होस्।
हस्, धन्यवाद। हस्।
अहिले टमाटरको आफै किनेर आफ्नै खानुको लागि चाहिँ ग्राहकले नै टिपेर लाने भन्ने आदेश आएको हुनाले हामी चाहिँ टिप्दैछौँ।
हामी चाहिँ टिप्दैछौँ। झरो
अहिले हाम्रो विशेष गरी सेन्दाङ इलेक्ट्रोनिक मोबाइल पसलका साहुजी, उहाँले चाहिँ आज चाहिँ अर्ग्यानिक टमाटर यहाँ पनि छ है, आफ्नै हातले टिपेर खाने वास्तविकमा कस्तो हुन्छ, झापाबाट मोरङबाट ल्याएको मात्रै टमाटर कति खानु, ताप्लेजुङको कृषि फर्ममा उत्पादन भएको टमाटर पनि टिप्ने भनेर आउनुभएको छ।
त्यसो त नभनिदिनु।
उहाँ निकै धेरै टिप्दै हुनुहुन्छ, एकदम खुसी रमाउँदै। आफै टिप्दा कस्तो लाग्छ हौ राम सर?
एकदम मलाई त कस्तो सन्तुष्ट भइरहेको छु यो टमाटर टिप्दा चाहिँ मजा आइरहेको छ होइन।
हजुर
बाहिरबाट ल्याएर किनेर खाएको भन्दा त यही ठिक छ नि होइन।
हो नि।
आफ्नै लोकल के भन्छ होम प्रोडक्सनलाई मान्यता दिउँ भन्ने हो। अब अहिले त लकडाउनले गर्दा बाहिरको त पाउँदैन।
यहाँ छ है।
कसले मलाई फोन गर्यो? यस, कसले फोन गर्यो?
म चाहिँ फेरि अलिक काँचो कतिले मिठो हुन्छ भनेर अलिक भित्ता भनेर काँचै टिप्दैछु है बढी।
अर्को हाम्रो यहाँ अर्को भाइ पनि हुनुहुन्छ, उहाँले पनि टिप्दै हुनुहुन्छ, एकै ठाउँ लाने सबैले, यसमै लाने भनेर।
सबैले यसमै लाने हो।
टमाटर चाहिँ निकै राम्रो रहेछ नि टमाटर।
हेलो
अझ आफ्नै हातले टिपेर खाएको कस्तो टेस्ट हुन्छ भनेर है।
हजुर, ए म यता तलै छु कि, सिधै तेर्सै तेर्सै जानु त।
लगभग आफ्नै कोठेबारीको जस्तो।
सर नमस्कार। त्यो नगरपालिका जाने बाटो चेकपोस्टदेखि पछि पछि परतिर जानु होइन? छुट्टिने बाटोतिर जानु न सिधै। त्यहाँ मैले दुईवटा मोबाइल ल्याइदिएको छु है।
यहाँ टमाटर टिप्दै छ
आज चाहिँ आफ्नै हातबाट टिपेर
आफ्नै।
भाइ, आज तपाईँ पनि
खाने
घर त्यो माथिल्लोपट्टि घर छ नि, दुईवटा घर
टमाटरकै लागि आउनुभएको?
टमाटरकै लागि हामी
छ बाटोदेखि माथितिर, त्यो
आज विशेष गरी चाहिँ
आज विशेष टमाटर फर्म हेर्ने है,
माथिल्लोपट्टिको घर चाहिँ हो।
फर्म हेर्ने अनि टमाटर
त्यहाँ अगाडि कुकुर पनि छ एउटा,
आफ्नै हातले टिपेर लगेर खाँदा कस्तो
पनि लाने।
त्यहाँ बाटैमा कुकुर पनि छ,
महसुस हुँदो रहेछ होइन।
हामीले आफै रोपेर रोप्नु नसके पनि
त्यहाँदेखि भित्र आउनु होइन, अन्डा गर्ने हुन्छ।
टिपेर चाहिँ खाने।
ल
टिपेर खाने चाहिँ योजना गरियो आज।
निकै राम्रै फलेको छ है। पाक्ने क्रम पनि जारी छ, टिप्ने क्रम पनि जारी छ।
भित्रभित्र पस्यो भने त अनि हराइने नै रहेछ अनि।
हराइने रहेछ।
कति झर्दो पनि रहेछ नि
त्यो टाइम नमिलेर होला हौ टिप्नलाई।
कुहिएर। हो
अब धेरै कृषि छ,
यस्तै ठिक होला है,
हो,
धेरै छ। अब
पाकेकोतिर जाउँ पर,
सबै कलरको लैजाउँ न त्यस्तो।
जाउँ अब पर।
लकडाउनले गर्दा निकै धेरै आज टमाटर टिप्ने लागि साथीहरू सबै आउनुभएको छ।
टमाटर टिप्ने साथीहरू थुप्रो आइयो। हो नि,
तपाईँ पनि टमाटर टिप्नु लागि आज आफै आउनुभयो?
आफै आइयो।
केजीको कसरी पर्दो रहेछ हौ यहाँ?
खै 70 भने
ए, हाम्रो सबै आज
ल है साथी पनि आउनुभएको रहेछ आज के?
सानो आज चाहिँ सबै तपाईँ पनि टमाटरकै लागि हो?
ए टमाटरकै लागि हो।
हजुर, आज निकै टमाटर राम्रो रहेछ, हेर्नु पनि आइयो साथीले गरेको।
यो टमाटर खेती राम्रो रहेछ, राम्रो फलेको रहेछ। अनि हेर्न पनि आयौँ, अनि फल टिपेर पनि लैजाउँ, किनेर लैजाउँ भनेर
हजुर, तर उहाँले सुविधा चाहिँ के गर्नुभएको रहेछ भने इच्छा लाग्नुलाई आफै टिपेर लानु भन्दो रहेछ, त्यो सुविधा रहेछ।
त्यो सुविधा पनि रहेछ। आफूले राम्ररीसँग टिपेर रोजेर लान पनि पाइयो, त्यो सुविधा रहेछ।
हजुर, तपाईँ पनि आउनुभयो? ए, आज निकै यहाँ थुप्रैजना आउनुभएको छ टमाटर। हाम्रो दिल कुमार लिम्बूको टमाटर खेती, घोडे चौर कृषि फर्मबाट उत्पादन गरेको टमाटर निकै यो यहाँ पर साथीहरू निकै धेरै हुनुहुन्छ है।
यो
टमाटर,
लगेर खाइदिउँ त भनेर
यो टमाटर चाहिँ आलुसँग र आलु अनि कोपीको उत्पादन छ र विशेष गरी टमाटरको चाहिँ हामी लिम्बूहरूले चाहिँ कसो गर्छौँ भने सिर्दा अनि टमाटर अनि हाम्रो मेदिङ भनिन्छ टिम्बुर, पोके टिम्बुर, अनि यसलाई चाहिँ मिसाएर आलुसँग खाँदा निकै मिठो हुन्छ अनि इन्ट्रेस्टिङ लिने चलन छ।
हजुर।
अनि त्यसमा चाहिँ झापाबाट ल्याएको भन्दा धेरै अर्ग्यानिक भएको हुनाले चाहिँ यहाँ चाहिँ सबैले चाहिँ मन पराउँछ। निकै धेरैले टिप्दै हुनुहुन्छ आज। यिनीहरू पनि राम्रो हुन्छ।
यसलाई लोकल
लोकल लोकल नै हुँदो रहेछ टेस्ट त।
कुमारजीलाई छानेर लानु दिएकोमा धन्यवाद भन्नुपर्ने हो।
धन्यवाद दिनु पर्यो।
पुग्नुभयो? पल्लो घर छ एउटा, माथिल्लो घर छ नि एउटा।
के थप्ने माथि होला उहाँले?
ओराको होइन, ओराको त बाटैको होइन, अझै अगाडि जानु।
यहाँदेखि माथि उता ओर भन्नुभयो।
हल्का मात्रै अहिले पाकेको छ, अब पाक्नुको लागि अझै 5-6 दिन लाग्दो रहेछ।
खैरको होइन, अलिक उत्तरमा उँभो जाने बाटो छैन, त्यो माथितिरको त्यो हो, त्यो एक तले टिनले
5-6 दिनमा चाहिँ निकै पाक्दो रहेछ।
5-6 दिनमा चाहिँ पुरा हुँदो रहेछ होइन।
छाएको घर चाहिँ,
हजुर,
टिनले छाएको घर छ नि एक तले
हामी रमाइलो छौँ आज यहाँनिर लकडाउनको टाइममा चाहिँ
आज रमाइलो।
हो, त्यही माथितिरको चाहिँ तल्लो होइन, माथितिरको।
यो कोरोनाकोलाई भगाउनुको लागि कृषि भवनमा आएर चाहिँ यहाँ हामीले यो टमाटर टिप्दैछौँ।
यति पनि भन्नु कि पुलिसले तर्काए पनि खेर
यहाँनिर चाहिँ
त्यहाँ कुखुराको खोर बाख्राको खोरहरू छ। टर्की टर्की टर्की
बिचमा हुन्छ होला।
आज त झन्डै निकै धेरै लानु विचार आयो कि क्या हो राम सर?
होइन, लाने हो धेरै नै,
यहाँनिर आधी घन्टा टिपिसक्नुभयो।
10-15 केजी जति लाने हो होइन। अनि तपाईँको
खास यो लोकल जस्तो चाहिँ बढी टिप्नुभयो नि तपाईँले त, अरूले ठुल्ठुलो टिप्यो।
अनि यो अचार बनाउनुको लागि यसको चाहिँ विशेष गरेर अचार दामी हुन्छ कि यो सानो सानोको चाहिँ।
ए, आलुसँग खाने है,
यसलाई भातसँग पकाएर,
भातसँग आलुसँग।
यसलाई पकाएर अचार बनाउनुपर्छ कि सानोको चाहिँ स्पेसल हुन्छ कि, बट्टामा हुन्छ नि, टक्क पकाएर अचार राख्ने हो।
ए, अचार राख्नु पनि हुन्छ। ए,
खोइ त, ए उता
बल्ल बल्ल बल्ल
पाक्ने पाक्ने
भित्रभित्रै हराइने रहेछ नि त नि।
भित्रभित्र हराइने रहेछ हौ यहाँ त।
हराइने रहेछ।
पानी त हराइ।
म त काँचो मात्रै टिप्दैछु है।
म पनि झरेको छ
काँचै हालिदिउँ त।
होइन, त्यो झरेको रहेछ, त्यो काँचै पनि हाल्दा हुन्छ, पाक्छ।
यसो गर्छ होइन।
रमाइलो छ हामीलाई। अब यो यता यता त अझै धेरै पाकेको पनि छ।
टमाटर त इनफ छैन।
कति हो टमाटर त?
तपाईँहरू पनि भिजिट गर्न आउनु सक्नुहुन्छ है हाम्रो दाईको फार्ममा।
यहाँ चाहिँ सबैले
फ्री छन्, भिजिट सिक्न चाहनुहुन्छ भने आउँदा हुन्छ।
फ्री छ। फेरि अर्को कुरो यहाँ चाहिँ आफै टिपेर लाने अधिकार पनि रहेछ।
यति सुन्नु
कृषि फर्मरले चाहिँ अर्कै लुगा लाएर अर्कै जुत्ता लाएर मात्रै छिर्नु दिन्छ, तर हामीले त फ्री छोडिदिएको छ आज चाहिँ, कति लानुहुन्छ त्यति नै भनेर।
तर हामीलाई त यहाँ त हजुर
सुरु सोध्नु ल।
तपाईँ सोध्नु न।
दिलकुमार दाई, तपाईँ त ताप्लेजुङमा युवा व्यवसायको रूपमा चाहिँ निकै धेरै लगानी गरेर चाहिँ यो ताप्लेजुङ जिल्लामा कृषि व्यवसाय गर्नुभएको छ। यो टमाटर खेतीको लागि मेन तपाईँले कहाँबाट सुरु गर्नुभयो, कसरी?
होइन, अब कृषि क्षेत्रमा सबैभन्दा अलिकति आम्दानीको हिसाबले हेर्ने भने टमाटर चाहिँ अलिक उसमा पर्छ, धेरै धेरै प्रतिफल दिने उसमा पर्छ। त्यही भएर हामीले चाहिँ यसलाई चुज गरेर विशेष त हामी टमाटर उत्पादनमा हामी लागिराखेका छौँ। हुन त अब कृषि क्षेत्रमा विभिन्न अरू नगदे बालीहरू पनि हुन्छन् र त्यसमा पनि सबैभन्दा राम्रो चाहिँ टमाटरमा देखियो। यसमा चाहिँ टनेलमा लगाएपछि यसले चाहिँ 8-10 महिनासम्म आम्दानी दिइरहन्छ। रोग क्रियाहरू, विभिन्न रोग क्रिया, मल खादहरूको उचित व्यवस्थापन गर्न सकियो भने 8-10 महिनासम्म निरन्तर यसले चाहिँ आम्दानी दिइरहने भएकोले हामीले टमाटरलाई चाहिँ रोजेको हो।
यो टमाटर खेती चाहिँ कति लगानी पर्दछ 61 रोपनीमा लगाउँदा?
हाम्रो टोटल 61 होइन, जम्मा 100 रोपनीमा छ टोटल हाम्रो फर्मको एरिया चाहिँ कभरेज चाहिँ।
हजुर
तर यो क्षेत्रमा मात्रै हामीले शाखा चाहिँ को रूपमा लिन्छौँ, यहाँ चाहिँ 61 रोपनी हो। तर यसमा 61 रोपनीमा टोटल सबै चाहिँ कभरेज भएको छैन। यहाँ चाहिँ 30-40 रोपनीमा हामी लगानी गरेको छौँ। बाँकी उता तपाईँहरूले अघि पनि खिच्नु भएको छ, गाई फार्म छ, बङ्गुर फार्म छ।
हजुर।
जम्मा अब कुनै क्षेत्र चाहिँ हामीले घाँसको लागि मात्रै पनि 15-20 रोपनी चाहिँ घाँसको लागि मात्रै पनि हामीले छुट्याएको छौँ, त्यहाँ घाँसै मात्रै लगाउँछौँ। त्यसो गर्दा हाम्रो टोटल यो फर्मको नाममा चाहिँ कभरेज चाहिँ 100 रोपनी हो।
तपाईँको फर्म चाहिँ के पो भन्नुभयो?
घोडे चौर कृषि फर्म हो हाम्रो।
घोडे चौर कृषि फर्ममा लगभग बङ्गुर गाई छ
बङ्गुर छ, गाई छ र हाम्रो टमाटर विशेष।
अनि फुलकोपी बन्दकोपी पनि छ।
बन्दाकोपी, फुलकोपी, अरू साग सब्जीहरू चाहिँ सामान्य मात्रै हाम्रो त्यो हो। त्यो चाहिँ अल्टरनेटमा हामीले त्यति धेरै उ गर्दैनौँ। तर मेन हाम्रो फोकस भनेको तिनवटा, मेन टमाटर खेती, बङ्गुर खेती र गाईको चाहिँ हामी गाई पालन छौँ।
हजुर। तपाईँको अहिले व्यक्तिगत लगानी कि यो चाहिँ सब धेरै मिलेर गर्नुभएको चाहिँ व्यक्तिगत?
होइन, एकदम व्यक्तिगत लगानी हो यो, एकदम टोटल मेरो आफ्नै व्यक्तिगत पर्सनल लगानी हो।
हजुर हजुर। यो 25-30 वटा गाई माउ अनि लगभग झन्डै 100 वटा जस्तो सुँगुरलाई चाहिँ कति लगानी गर्दो रहेछ, पर्दो रहेछ?
अहिले हाम्रो चाहिँ ठ्याक्कै मैले चाहिँ हिसाब गरेको छु, किनभने लगानी वार्षिक रूपमा हामी चाहिँ बढाइरहन्छौँ। त्यो हुन त एकाउन्ट ठ्याक्कै राख्दा त हुने हो, तर एकाउन्ट राखिएको छ 1 करोडको नजिक छ हाम्रो यो लगानी टोटल।
हजुर, 1 करोडको।
हजुर,
विदेश जानुभन्दा चाहिँ यहीँ उत्पादन गरेर पनि नाफा नै छ अहिले तपाईँलाई,
होइन, अहिले तुरुन्तै नाफा नभए पनि जस नाफा हुन्छ भन्ने मेरो विचार छ र अहिले घाटामै चाहिँ छैन।
घाटा मात्रै छैन।
अब लगानीको अवस्थामा अब सुरु सुरुमा घाटा पनि हुनसक्छ, तर यसलाई अब टोटल चाहिँ सबै तपाईँको लगानी गरिसकेर आम्दानी आउनु थाल्यो भने मलाई लाग्छ चाहिँ घाटा हुँदैन, नाफा हुन्छ।
तपाईँले मजदुर किसानहरू चाहिँ कति चाहिँ तपाईँको राहतको रूपमा चाहिँ यहाँ त किसानहरू चाहिँ राहत पाइराखेको छ होला, यहाँ चाहिँ काम गर्ने कति छ अहिलेसम्ममा?
काम गर्ने हाम्रो टोटल्ली चाहिँ हामी यो फर्मको नाममा 8-10 जना चाहिँ डेली खटिराखेको हुन्छौँ।
हजुर
अब स्टाफहरू भन्नाले पनि हाम्रो आफन्तै भाइ बहिनीहरू धेरै छन्, स्कुले भाइ बहिनी आफन्त, अनि स्टाफहरू पनि छन् 2-3 जना।
हजुर। महिनाको तलब कति दिनुपर्छ उहाँलाई?
होइन, उनीहरूलाई चाहिँ हामीले त्यही के अरे मासिक रूपमा स्टाफहरूलाई चाहिँ त्यही हारा 15,000 20,000को हाराहारी छ स्टाफहरूलाई चाहिँ।
हजुर।
तर अब हामी धेरै चाहिँ अब आफन्तै, अब जस्तै आफै भाइ बहिनीहरू छन्, स्कुले भाइ बहिनीहरू, त्यो भएको कारणले उनीहरूले चाहिँ खासै अब त्यस्तो तलबै भनेर चाहिँ हुन्छ छैन, अरू नै हामी यसो सामान्य सहयोगहरू चाहिँ
बढी जस्तो चाहिँ तपाईँ आफै खट्नुहुन्छ यो फर्ममा चाहिँ?
होइन, सबै खटिरहेछौँ हामी सबै, एकजना मात्रै खटेर त यत्रोमा साध्यै हुँदैन होइन।
हजुर हजुर। कुनै चाहिँ लगेर बजार मार्केटिङ बजार चाहिँ यो टमाटर जति अहिले उत्पादन भएको छ निकै धेरै छ, त्यसलाई चाहिँ ताप्लेजुङ बजारमै पुग्छ कि उँधो पनि जान्छ?
अब हामी होइन, ताप्लेजुङमै मात्रै जति खपत हुन्छ। यसो के छ भने हाम्रो धेरै तपाईँको उत्पादन भए तापनि हाम्रो चाहिँ कस्तो भने एकै दिन धेरै उत्पादन हुने गरी होइन कि डेली उत्पादन हुने गरी हामीले चाहिँ यसलाई चाहिँ सिस्टममा बनाएको छौँ।
ताप्लेजुङ।
त्यही भएको कारणले हाम्रो धेरैवटा टनेल हुनुको कारण र धेरै लगानी, जस्तो तपाईँहरूले हेर्नुभयो कोही पाकिराखेको छ, कोही भर्खर रोपिरहेछ, कोही बिउ राखिरहेछ, कोही चाहिँ फुल खेलिरहेछ। हाम्रो चाहिँ 4-5 स्टेप को स्टेप स्टेप लगानी लगाइरहेछौँ। त्यो भएको कारणले हाम्रो के अरे मार्केटको समस्या छैन। ताप्लेजुङमा को मार्केटलाई हेरेरै हामीले त्यसरी स्टेप बाई स्टेप हामीले चाहिँ यहाँ हुन्छ।
झापाबाट ल्याएको टमाटर भन्दा यहाँको धेरै अर्ग्यानिक छ, तर मान्छेले प्रायः जस्तो यहीँको छोडेर झापाबाट ल्याएर बेचिराखेको देखिन्छ, तिनीहरूलाई चाहिँ कसो भन्न चाहनुहुन्छ?
होइन, त्यो त यस्तो उत्पादन अब यहाँ कम हुन्छ। अब हाम्रो उत्पादन भएकोले चाहिँ मार्केट टोटल धान्नै सक्दैन। अब तपाईँको झापाको चाहिँ टमाटरको अब एक खालको त्यो अर्कै खालको पनि हुन्छ, त्यहाँको चाहिँ तपाईँको अलराउन्डर भनेको बाहिरको हुन्छ। अब हाम्रो यो टोटल चाहिँ भित्र टनेलभित्र भएको हुन्छ, यो सिर्जना हो।
हजुर
यही सिर्जनाले मात्रै हाम्रो यहाँको मार्केटलाई धान्न सकिन्न, त्यही भएर झापाको चाहिँ सस्तोमा ल्याएर त्यो बेच्ने गर्छन्।
हजुर
अब यहीँको मात्रै यो सिर्जनै मात्रै टोटल हाम्रो जिल्लाले धान्ने गरी उत्पादन गर्यो भने यहीँको मात्रै लिन्छन् यहाँको ग्राहकहरूले, यहाँको पसलेहरूले पनि।
हजुर। यहाँको अर्ग्यानिक नै।
हजुर
र सम्पूर्ण यो अहिले तपाईँको फर्ममा चाहिँ निकै क्षति पनि भएको रहेछ, हावा हुन्डरीले उडाएको छ, यहाँनिर चाहिँ असिनाले टमाटर कुटेर मरिराखेको देखिन्छ।
हजुर।
उहाँहरूलाई चाहिँ यसो त्यो क्षतिपूर्तिको लागि पनि सरकारले राहत सहयोगहरू हेर्नु आएको छ कि छैन?
क्षतिपूर्ति के दिनु सरकारले? सरकारले के कुरा गर्नु, क्षतिपूर्ति कुरै छैन।
ए
निकै ठुलो क्षति भयो। जस्तै टनेल अस्ति दुई चरण रूपमा मेरो फर्ममा यसपटक चाहिँ प्राकृतिक प्रकोप पर्यो। पहिलो एकपटक हावा हुन्डरी चलेर 8-10 वटा टनेलहरू सबै चाहिँ तपाईँको के अरे भत्कायो। त्यस पछाडि फेरि असिना परेर व्यापक रूपमा असिनाले मुख्यतया चाहिँ के अरे बन्दाकोपी, फुलकोपी, सागहरू, विशेष त घाँसहरू अनि टमाटरहरू पनि निकै क्षति गर्यो। पालहरूलाई पनि निकै धेरै चाहिँ अब क्षति गरेको छ। तर अब यसमा सरकारतिर यस्तातिर नदेऊ, किन सरकारले यस्तो अब यहाँ अहिलेको हाम्रो यो कोभिडको महामारीमा तपाईँको अब त्यस्ता चाहिँ अहिलेको अहिले मान्छेको ज्यानलाई चाहिँ बचाउन गाह्रो भइरहन्छ, यस्तो टमाटरको ज्यानहरू बचाउनु त्यस्तो कुरा गर्ने त के हुन्थ्यो। अब इन्सुरेन्स
खासै सरकारप्रति तपाईँको आश छैन?
सरकारप्रति आश छैन मलाई खासै।
हजुर। अब सम्पूर्ण यो तपाईँको दर्शकहरूले हेरिराखेको छ, तपाईँको व्यावसायिक रूपमा देश विदेशमा हेरिराखेको छ, उहाँहरू सबै विदेशी नै युवाहरूलाई चाहिँ के भन्न चाहन्छ अन्त्यमा?
होइन, अब विदेशी नै युवाहरूलाई पनि अब त्यस्तो म केही भन्न चाहन्न खास। अब यहाँ तत्काल अब हाम्रो के हुन्छ भने अब मुख्यतः हाम्रो नेपालीहरूको समस्या के छ भने अहिले गरेर तुरुन्तै चाहिँ आफ्नो लाइफ चाहिँ अब चलाउनलाई, आफ्नो जीवन सञ्चालन गर्न, अब सम्पूर्ण आफ्नो व्यवहारहरू मिलाउनलाई चाहिँ यहीँको चाहिँ तुरुन्त लगानी तुरुन्त चाहिँ हुँदैन। अब त्यही भएर विदेशी युवाहरूले अब तत्काल अब आफ्नो घर परिवार आफ्नो जीवन चलाउन त्यही भएर गएको हुन्छ। तपाईँले मैले अघि भनिहालेँ, म व्यावसायिक रूपमा यो क्षेत्रमा लगानी गरेकै, कृषिमा लगानी गरेकै 10 वर्ष भयो। अब करोडको हाराहारीमा लगानी भएको छ।
हजुर।
अब यति लामो समयसम्म कुनै पनि व्यक्तिले दशौँ वर्षसम्म नाफा नआइकन उ गर्नु के अरे धेरै गाह्रो हुन्छ। त्यही भएर पनि अब विदेश जाने कुराहरू हुन्छ होइन। अब लामो समयसम्म लगानी गरेर त्यसलाई सिस्टममा आउन्जेलसम्म कोही मान्छेले मेहनत गर्न सकिरह्यो भने पक्कै पनि यहीँ पनि गर्दा हुन्छ। अब त्यो अवस्था नभएको कारणले अब विदेश जान्छन्। विदेश जानु पनि त्यति ठुलो के अरे नराम्रो कुरा त हुँदैन।
हुँदैन,
अब यहीँ गरे पनि केही फरक चाहिँ छैन।
नै गरे पनि उत्पादन हुन्छ। हवस् त, धन्यवाद, तपाईँको प्रगति होस्।
हस्, धन्यवाद। हस्।
यो चाहिँ रोपेको भर्खरको अनि तल ब्यार राखेको पनि देखिन्छ। यसरी फर्महरू सञ्चालन भइरहेछ। यो चाहिँ बिउ गोरु, योलाई चाहिँ निकै महँगो पर्छ यो गोरु चाहिँ।
जति पनि दुध उत्पादनको लागि बिउ गोरु छ। अब यहाँ मास्तिर हामीलाई बङ्गुर फार्म पनि रहेछ उहाँको, त्यो बङ्गुर फार्म पनि हामी खिच्दैछौँ। गाई बस्तुहरू, दुना गाईहरू धेरै रहेछ, तपाईँ हामीले हेर्नु सकिन्छ। यो चाहिँ चर्सी गाईहरूको बाछो, थुप्रै बाछाहरू, गाई बस्तुहरू बाछो निकै राम्रो छ। घाँस आइरहेछ दुना गाईहरू।
के मल अब अर्को फर्ममा जाउँ, सुँगुर फर्म।
ताप्लेजुङ जिल्लाका युवा व्यवसायी हाम्रो दिलकुमार लिम्बूको युवा यो व्यवसाय। यहाँ अघि हामीले टमाटर खेतीहरूदेखि लिएर कृषिहरूको बारेमा पनि धेरै खिचेको छौँ। त यहाँ गाई फार्म पनि रहेछ, यहाँनिर गाई बस्तु चाहिँ धेरै छ। यहाँनिर अहिले गाई बस्तुहरू निकै महँगो पर्छ। यो खालको चर्सी गाईहरू हो। यो निकै दुधहरू उत्पादन गरेर बेच्ने व्यावसायिक रूपमा चाहिँ निकै धेरै लगानी गरेर गरेको जस्तो देखिन्छ अहिले ताप्लेजुङमा। गाई बस्तुले उत्पादन गरेको दुध र मल पनि बनाउनु हुँदो रहेछ। यो चाहिँ मलहरू गाईहरूको गोबरको मलहरू, यो मल पनि बेच्ने काम हुन्छ। यसरी प्याक गरेर भारीहरू प्याक गरेर यसरी बेच्ने काम हुन्छ। यसरी नै थुप्रै
यता म चाहिँ फर्ममा काम गर्ने है,
व्यावसायिक रूपमा चाहिँ निकै
म चाहिँ फर्ममा काम गर्ने है।
उसमा
घर पनि नभएको है। यो चाहिँ ठुलो
यो चाहिँ सबैभन्दा ठुलो रहेछ यो फेरि।
कत्रो छ है,
आम्मामामामामा,
कति 1 क्विन्टल बढी छ नि।
एक क्विन्टलभन्दा बढी छ। तपाईँ चाहिँ सुँगुर हेर्नै आउनुभएको हो
हजुर हजुर, म चाहिँ सुँगुर हेर्नै आएको आज।
आज? विशेष गरी हाम्रो दिलकुमारजीको व्यवसायको लागि चाहिँ यहाँ सुँगुरको ऊ पनि छ, गाई फार्म अनि कृषिको लागि
हजुर हजुर हजुर, आज सुँगुर फर्म, गाई फर्म होइन।
मासतिर पनि
मासतिर पनि हुनुहुन्छ हाम्रो
यहाँ पनि छ ठुलो फर्म छ आउनु त।
उसमा। गाई बस्तुहरू, दुना गाईहरू धेरै रहेछ, तपाईँ हामीले हेर्नु सकिन्छ। यो चाहिँ चर्सी गाईहरूको बाछो, थुप्रै बाछाहरू, गाई बस्तुहरू बाछो निकै राम्रो छ। घाँस आइरहेछ दुना गाईहरू।
के मल अब अर्को फर्ममा जाउँ, सुँगुर फर्म।
ताप्लेजुङ जिल्लाका युवा व्यवसायी हाम्रो दिलकुमार लिम्बूको युवा यो व्यवसाय। यहाँ अघि हामीले टमाटर खेतीहरूदेखि लिएर कृषिहरूको बारेमा पनि धेरै खिचेको छौँ। त यहाँ गाई फार्म पनि रहेछ, यहाँनिर गाई बस्तु चाहिँ धेरै छ। यहाँनिर अहिले गाई बस्तुहरू निकै महँगो पर्छ। यो खालको जर्सी गाईहरू हो। यो निकै दुधहरू उत्पादन गरेर बेच्ने व्यावसायिक रूपमा चाहिँ निकै धेरै लगानी गरेर गरेको जस्तो देखिन्छ अहिले ताप्लेजुङमा। गाई बस्तुले उत्पादन गरेको दुध र मल पनि बनाउनु हुँदो रहेछ। यो चाहिँ मलहरू गाईहरूको गोबरको मलहरू, यो मल पनि बेच्ने काम हुन्छ। यसरी प्याक गरेर भारीहरू प्याक गरेर यसरी बेच्ने काम हुन्छ। यसरी नै थुप्रै
यता म चाहिँ फर्ममा काम गर्ने है,
व्यावसायिक रूपमा चाहिँ निकै
म चाहिँ फर्ममा काम गर्ने है।
उसमा यो बङ्गुर हामीले चाहिँ फाक्सा भन्छौँ यसलाई चाहिँ। यो चाहिँ बङ्गुर तपाईँहरू निकै धेरै छ बङ्गुर चाहिँ। व्यावसायिक रूपमा गर्नुको लागि यो मसिनो बुन बच्चाहरू यहाँ 4-5 वटा रहेछ। यता ल्याउनु आँटेको छ यो चाहिँ।
ल्याउनु आँटेको छ।
यो चाहिँ निकै खतरा खतरा छ यहाँ चाहिँ बच्चाहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ यता छ, मासतिर पनि बच्चा निकै धेरै रहेछ। हो बङ्गुर चाहिँ निकै खतरा तरिकाले सुतेको छ। अब यो भुनी
यो चाहिँ ठुलो
यो चाहिँ सबैभन्दा ठुलो रहेछ यो फेरि।
कत्रो छ है,
आम्मामामामामा,
कति 1 क्विन्टल बढी छ नि।
एक क्विन्टलभन्दा बढी छ। तपाईँ चाहिँ सुँगुर हेर्नै आउनुभएको हो
हजुर हजुर, म चाहिँ सुँगुर हेर्नै आएको आज।
आज? विशेष गरी हाम्रो दिलकुमारजीको व्यवसायको लागि चाहिँ यहाँ सुँगुरको ऊ पनि छ, गाई फार्म अनि कृषिको लागि
हजुर हजुर हजुर, आज सुँगुर फर्म गाई फर्म होइन,
माथितिर पनि
मासतिर पनि हुनुहुन्छ हाम्रो
यहाँ पनि छ ठुलो फर्म छ। आउनु त
उसमा। हौ राम सर, अनि मोबाइल बेच्नु छोडेर यहाँ किन आउनुभएको हौ?
अब सुँगुर हेर्न आएको नि हौ, बस सुँगुर हेर्ने हो।
सुँगुर
हेर्ने यहाँ युवा व्यवसायीले यसरी व्यवसाय सुरु गर्नु भएको रहेछ होइन।
हजुर, गोरुभन्दा ठुल्ठुलो रहेछ सुँगुरहरू।
गोरु जस्तो छ सुँगुर। यो जोस हो नि साँच्ची है, कत्रो कत्रो
गोरुभन्दा चाहिँ ठुलो रहेछ यो चाहिँ एउटा चाहिँ फेरि
के रहेछ अरे?
गोरुभन्दा पनि ठुल्ठुलो रहेछ।
अँ हौ,
यिनीहरू चाहिँ निकै ठुल्ठुलै छ। बङ्गुर फार्म बियु
मेरो चाहिँ फर्म बनाउनु ठ्याक्कै एउटा आउँछ।
यो सुतिरहेछ कालो बङ्गुर लोकल।
लोकल जस्तो चाहिँ
यो चाहिँ हाम्रो चाहिँ फाक मान्छ, फाक्सा।
घर पनि नभएको हो।
हाम्रो युवा व्यवसायी हाम्रो दाइ हुनुहुन्छ, उहाँको यो चाहिँ फार्म हो, टमाटर फार्म। अघि हामीले देखाउँछौँ भनेको थियो नि, ठ्याक्कै यही हो है। आम्मामामामा, पाकेर पाकेर टमाटरहरू पनि पाकेको रहेछ नि त। यस्तरी पो फलाउनु पर्दछ त टमाटर त। वा ल हेर्नु त, पाकिरहेछ टमाटरहरू पनि।
ल है गाइस, आज हामी चाहिँ टमाटर फर्म
टमाटर फार्म भिजिटमा छौँ आज,
आज
आज
उहाँले पनि दिँदै हुनुहुन्छ।
सबै
हिटीदेखि माथि के पो भन्छ, दोखु दोखु
यो के गाउँ हो? दोखु नै होला हौ।
दोखुमा चाहिँ युवा व्यवसायी
यस आम्मामा, टमाटर फलेको देख्दा त मलाई नै मनै लोभ्यायो। वाह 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 वाह, यस्तरी फल्दो रहेछ टमाटर। अनि मस्त पाकिरहेको छ है। मैले चाहिँ बाहिरबाट खिचेँ, बाहिरबाट है। आम्मामा, अब यस्तो तरिकाले दिने रहेछ नि त। अनि व्यवसाय भनेको त यो हो नि त।
व्यवसाय उहाँको लगानी पनि बृहत, व्यवसाय पनि राम्रो। यो फेरि अहिले लकडाउनले गर्दा सब्जी चाहिँ अलिक बिक्री भइरहेको छैन होला सायद, उहाँलाई अहिले चाहिँ अलिकति घाटा छ होला जहाँसम्म मलाई लाग्छ। तर ओ यो तलको सबै चाहिँ उहाँकै हो है, यो जम्मै फार्मै टनेलै टनेल है। तल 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 मकैबारी पनि रहेछ। अब हेर्नु त, यो पारी देखिएको चाहिँ यो देखिएको बादल लागे मुनि हामपाङ हुँदै यो फुलबारी। हेलो हजुर हजुर हजुर, अँ सिद्धियो नि। अँ हाम्रो सबै अनि त्यो तपाईँको जम्मै उयोहरूले लिएको, हाम्रो सब परिवारले नै होइन। तल पनि भान्जी भेना सेना 9-10 जनाले गर्दा त अनि तपाईँको छैन नि।
यो चाहिँ थोपा सिँचाइबाट भएको है।
म एक खोराक चाहिँ दिन्छु नि त ल। लाग अँ अलग्गै डिस्टेन्स, दूरी डिस्टेन्स गरेर दिनु पर्यो। ल ल अन्त ल। एकछिन मेरो फोन आइरहेको थियो, फोनमा एकछिन बोलेँ होइन। अब कसलाई बिरामी हुनुहुन्छ अरे उहाँलाई औषधि भनिदिन्थ्यो।
राम भाइ 2.5-3 लाख टमाटरबाट
हजुर के चाहिँ आम्दानी भनेको है मन्थली पो त उहाँको त मन्थलीको हिसाब हुन्छ नि।
वार्षिक आम्दानी।
हेरौँ न, आम्मामामामा टमाटर त यार कस्तो फल्दो रहेछ है। वा यो हो नि त लाइन। यस हेरौँ,
यो लाइन चाहिँ सबै टमाटरै मात्रै रहेछ नि त होइन।
टमाटरै मात्रै रहेछ। उहाँहरू त तल कता छु भन्दै हुन्थ्यो, यो बाइकबाट जानु पर्दो रहेछ है। ल ब्याट्री पनि लगभग सिद्धिन आँटो। मैले फुलबारी देखाउन खोज्दै थिएँ। मेरो घर यो पहाडीपट्टि हो ठ्याक्कै, अहिले पनि त्यही हो हाम्रो त।
जाउँ हो।
यो परको डाँडादेखि अझै उतापट्टि हो हाम्रो घर चाहिँ। हो मौसम पनि अलिक धुम्म धुम्म छ, नत्र त दामी भ्यू हुन्थ्यो है। अब आज हामी ठ्याक्कैसँगले यो ओह्रालोमा दिने हो। ओ सेटी
यो चाहिँ रोपेको भर्खरको अनि तल बियार राखेको पनि देखिन्छ। यसरी फर्महरू सञ्चालन भइरहेछ।